अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशको इतिहासमै पहिलो पटक राष्ट्रिय श्रष्टा सम्मान तथा सांस्कृतिक कार्यक्रम लुम्बिनी प्रदेशको राजधानी स्थल राप्ती उपत्यका देउखुरीमा सम्पन्न भएको छ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, नव प्रतिभाको पहिचान हाम्रो अभियान भन्ने मूल नाराका साथ उपमा सञ्चार प्रणाली र तेज नेपाल मल्टिमिडिया प्रणालीको संयुक्त आयोजनामा लुम्बिनी राष्ट्रिय श्रष्टा सम्मान तथा सांस्कृतिक कार्यक्रम 2081 भव्य र सभ्य रूपमा सम्पन्न भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घरती मगरले मौलिक कला तथा संस्कृति संरक्षणको आवश्यकता औँलाउनुभयो। सभामुख घरतीले स्थानीय उपमा सञ्चार प्रणालीका अध्यक्ष आशा गौतमको अध्यक्षता एवं लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घरती मगरको प्रमुख आतिथ्यता तथा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको विशिष्ट आतिथ्यतामा सम्पन्न भएको छ। सो अवसरमा बोल्दै कार्यक्रमका विशिष्ट अतिथि राप्ती गाउँपालिकाका अध्यक्ष विष्टले स्थानीय कला र प्रतिभालाई अन्तर्राष्ट्रियकरण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले कला र संस्कृति मुलुकको पहिचान भएकाले यसको संरक्षण तथा सम्वर्धन गर्न तर्फको ध्यान दिनुपर्ने बताउनुभयो। कार्यक्रममा अग्रज पत्रकार राधेश्याम गुप्ता, नयाँ युगबोध राष्ट्रिय दैनिक सहित विभिन्न साहित्यकार, कलाकार तथा स्रष्टाहरूलाई सम्मान प्रदान गरिएको थियो। तेज नेपाल मल्टिमिडियाका अध्यक्ष सुमन कुमार श्रेष्ठको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा राप्ती गाउँपालिकाका उपाध्यक्ष कमलापति चौधरी, प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठक, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य लीला शाह, नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश सदस्य ओम प्रकाश गुप्ता, राप्ती प्रेस मञ्चका अध्यक्ष अर्जुन कुमार अधिकारी, पत्रकार राधेश्याम गुप्ता, सन्तोष कुमार गुप्ता र राष्ट्रिय थारू कलाकार मञ्चका अध्यक्ष राजेन्द्र चौधरी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन उपमा सञ्चारका सचिव अनिल सुनामले गर्नुभएको थियो।